पश्चिम तराईको मुख्य नेपालगन्ज-रुपैडिया नाकाबाट लागूऔषध ओसारपसारमा महिला र बालबालिका भरियाका रूपमा प्रयोग हुने गरेका छन्। प्रहरीको निगरानी भए पनि लागूऔषध ओसारपसार नियन्त्रण हुन सकेको छैन।
पछिल्लो पटक फागुन 4 गते सुर्खेतकी सिर्जना थापालाई नेपालगञ्जको जमुनाबाट प्रहरीले 2 ग्राम 5 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गर्यो। हाते ब्यागमा लागू औषध लिएर आउँदा पक्राउ परेकी ती महिला कारोबारीसँगै दुर्व्यसनीको कुलतमा समेत फसेको प्रहरीको भनाइ छ। लागू औषध मुद्दामै बर्दिया जिल्ला कारागारमा रहेका आफ्ना कैदीबन्दी पतिलाई लागू औषध पुर्याउने क्रममा पक्राउ परेकी हुन्। नाकाबाट पक्राउ पर्ने उनी प्रतिनिधि पात्र मात्र हुन्। प्रहरीको तथ्याङ्क अनुसार यस वर्ष 4 जना महिला पक्राउ परिसकेका छन्।
हामीले लागु औषधमा चाहिँ 79वटा मुद्दा दर्ता गरिसकेको अवस्था छ। त्यसमा टोटल 117 जना व्यक्तिहरू पक्राउ परेकोमा 4 जना महिलाहरू सहित 117 जनाको सङ्ख्या हो।
महिलामाथि प्रहरी निगरानी कम हुने र उनीहरूलाई भरिया बनाउँदा सजिलै लागू औषध सीमानाकादेखि हिमालसम्म पुर्याउन सकिने देखिएपछि कारोबारीले महिलालाई प्रयोग गर्न थालेको प्रहरी अनुसन्धानले देखाएको छ। लागू औषधका कारोबारीले आर्थिक अवस्था कमजोर भएका र लागू औषधको कुलतमा परेका महिलालाई भरिया बनाउँदै आएका छन्। ब्राउन सुगर, चरेस, अफिम, गाँजा, कोरेक्स र नाइट्राजेपाम लगायतका लागू पदार्थ नेपालमा भित्र्याएर कारोबार हुने गरेको छ।
महिलाहरू चाहिँ विशेष गरी यो महिलाहरू प्रयोगकर्ता र कोही चाहिँ कारोबारी समेत देखिएको अवस्था छ।
लागू औषध सीमा वारपार गराउनेदेखि विभिन्न जिल्लामा बेचबिखनमा संलग्न हुने केही महिला प्रयोगकर्ता छन् भने अधिकांश महिला भरियाका रूपमा मात्रै काम गर्छन्। लागू औषधको प्रयोग र बिक्री बढ्दै गएपछि प्रहरीले नाकामा विशेष टोली नै खटाएर निगरानी बढाएको छ। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।